इलाका प्रशासन कार्यालय टीकापुरका शाखा अधिकृत सुमन धितालको अध्यक्षतामा बसेको बैठकले टीकापुरको सुरक्षा स्थितिलाई मध्यनजर गर्दै पहिलो चरणमा क्याम्पस, उच्च मावि र कक्षा 10लाई मात्र खोल्ने र टीकापुरमा लाग्दै आएको कर्फ्यूको समय घटाउन पनि जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्ने निर्णय गरेपछि विद्यालय खोलेका हुन्। गत साउन 20 गतेदेखिको बन्द र भदौ 4 गते अखण्ड सुदूरपश्चिम र थरुर पक्षधर बीचको झडपपछि टीकापुर क्षेत्रमा नियमित रूपमा कर्फ्यू लाग्दै आएको छ। स्थानीय प्रशासनले भदौ 7 गतेको टीकापुर घटनापछि स्थितिलाई नियन्त्रणमा लिन नियमित कर्फ्यू लगाउने गरेको छ। प्रशासनले टीकापुर क्षेत्रमा लगाउँदै आएको कर्फ्यू 7 बजेदेखि 10 बजेसम्मका लागि खुला गरेको छ। टीकापुर क्षेत्र दंगाग्रस्त क्षेत्र घोषणा भएकोले कर्फ्यूको समयलाई मध्यनजर गर्दै सर्वपक्षीय सहमति अनुसार बिहानको समयमा विद्यालय सञ्चालन गरेको वीरेन्द्र विद्यालय मन्दिर उच्च माविका प्राचार्य युवराज गेवाली बताउनुहुन्छ।
टीकापुर क्षेत्र चाहिँ कर्फ्यूको दङ्गा क्षेत्र घोषणा गरेको हुँदाखेरि यतापट्टि विद्यालय सञ्चालन गर्न गाह्रो पर्यो। त हामीले आन्तरिक समझदारी गरेर हाम्रो कम्तीमा पनि 7 देखि 11 सम्म यो कर्फ्यू खुला भएको र एउटा आन्तरिक रूपमा के समझदारी गर्यो भनेपछि 6 देखि 12 बजेसम्म 2 घन्टा हामीले जिल्ला प्रशासनसँग अनुरोध गर्ने, त्यसो गर्न सक्यौँ भनेपछि हामीले केही नभए पनि मर्निङ क्लासहरू सञ्चालन गर्न सक्छौँ भन्ने हेतुले 10 देखि 12 तथा क्याम्पस तहसम्म सञ्चालन गर्ने भन्ने निर्णय भए बमोजिम भाद्र 21 गतेदेखि हामीले चाहिँ मर्निङ क्लासहरू सञ्चालन गरेका छौँ।
लामो समयपछि विद्यालय खुलेर पढ्ने अवसर पाउँदा खुसी लागेको र विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर मात्र नभई व्यवहारमा नै लागू गर्नुपर्ने बताउँछन् विद्यार्थी लोकेन्द्र साउद।
विद्यालय क्षेत्रलाई शान्ति घोषणा कायम गरे पनि सहज रूपमा लागू नभएको र विद्यालय जस्तोसुकै बन्द आम हडताल भए पनि विद्यालयलाई शान्तिपूर्ण घोषणा गरी विद्यालयलाई सबै हामी विद्यार्थीहरूले पढ्न लेख्न पाउनुपर्छ र विद्यालयलाई जस्तोसुकै हिंसात्मक घटना जस्तोसुकै बन्द हडताल भए पनि विद्यालय बन्द गर्नु हुँदैन।
लामो समयपछि विद्यालय खुलेपछि टीकापुरका आम विद्यार्थीले राहतको महसुस गरेका छन्।